राजसभाका सभापतिजीलाई गिरफ्तार भयो अनुसन्धानको लागि। अनि विपक्षी दलहरूको तर्फबाट अर्थात् राजसभाका सभापतिलाई समाइयो। त्यसपछि एकजना काङ्ग्रेसको पनि समाइदिनु पर्ने, एकजना माओवादीको पनि समाइदिनु पर्ने, एकजना एमालेको पनि समाइदिनु पर्ने भन्ने हुन्छ। उहाँहरूको माग यो हो। रविजी गृहमन्त्री हुँदा पूर्व गृहमन्त्री, पूर्व सभामुख रविजी मातहतमा रहेको गृह प्रशासनले अनुसन्धानको लागि पक्राउ गरेको हो कि होइन? माओवादीले राजनीतिक प्रतिशोध भनेर आन्दोलन गर्यो, सायद गरेन भन्ने लाग्छ। हामीले सुनेनौँ, माइतीघर घेरेको सुनेनौँ, शङ्ख बजाएर काहीँ प्रधानमन्त्रीको पुतला दहन गरेको सुनेनौँ। नेपाली काङ्ग्रेस आफै सरकारमा थियो। हरेक मान्छे हरेक पार्टीमा आबद्ध होला, कोही भोटर होला, कोही अभियन्ता होला, कोही नेता होला, तर कानुनले को नेता, को अभियन्ता, को सभापति, को पूर्व गृहमन्त्री, को पूर्व सभामुख चिन्दैन भन्ने कुरा त नजिर छैन। हामीले समग्रतामा सहकारी ठगी पीडितहरूको न्यायका लागि, सहकारी ठगी प्रकरणमा जोडिएकाहरूलाई कानुनी कारवाही गर्नका लागि समिति बनाऊ भन्यौँ। नेपाली काङ्ग्रेस त्यसमा तयार भयो, यसै गरी जाउँ। सरकार पनि तयार भयो, प्रमुख प्रतिपक्ष पनि तयार भयो। त्यसमा भएको त यही हो, जब आयोग भन्यो, हाम्रो त्यति बेलाको भनाइ प्रसङ्गै के हो भने जब अब आयोग बन्यो नि, आयोग बनेपछि अब प्रधानमन्त्रीसँग हिजो माग उठान गर्ने कोही सांसदसँग वा मैले भनेको कुरासँग यसको सम्बन्ध के भयो र? त्यसकारण हामी कोही पनि कानुनभन्दा बाहिरको व्यक्ति त होइन। संसदको छानबिन समितिले एउटा अध्ययन गर्यो। जब छानबिन समितिको एउटा अध्ययन रिपोर्ट आइसकेपछि त्यो सदनमा पारित भयो, के अरे पेश भइसकेपछि त्यही संसदले सरकारका नाममा रुलिङ गरिसकेपछि संसदले गरेको रुलिङ सरकारले म मान्दिनँ भनेर त्यो प्रतिवेदन च्यात्नु त मिल्दैन, कानुन त गर्नु पर्यो। त्यस कारणले गर्दा यी प्रसङ्गहरूमा भएको सन्दर्भ यही हो। यसको जे तपाईँले कनेक्सन गर्न खोज्नुभयो यसमा रविजीलाई हिजो हामीले बचाउन खोजेको, उहाँलाई निर्दोष तपाईँले काहीँ कतै पनि हो रविजीको नाममा छानबिन गर्न पर्दैन हामीले भनेको हिजो हामी आज पनि त्यसमा अडानमा ठिक छौँ। रविजीका नाममा छानबिन गर्नुपर्छ भनेको कुरा त्यो संसद जस्तो एउटा ठुलो संस्थाले एउटा व्यक्ति सांसदका बारेमा छानबिन गर्ने कुरा त्यो राम्रो होइन। नाराहरू पनि उहाँहरूले लगाउनु भयो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, राजसभाका रविजी कानुनले खोजेर, सरकारले खोजेर होइन, कानुनले खोजेर उहाँ आरोपित हुनुहुन्छ, आशंकित हुनुहुन्छ, उहाँ कसुरदार होइन, अनुसन्धानको प्रक्रिया मात्रै हो। राजसभाका सभापतिजीलाई गिरफ्तार भयो अनुसन्धानको लागि। अनि विपक्षी दलहरूको तर्फबाट अर्थात् राजसभाका सभापतिलाई समाइयो। त्यसपछि एकजना काङ्ग्रेसको पनि समाइदिनु पर्ने, एकजना माओवादीको पनि समाइदिनु पर्ने, एकजना एमालेको पनि समाइदिनु पर्ने भन्ने हुन्छ। उहाँहरूको माग यो हो। कानुनले के भन्छ भन्ने कुरा हो कि तपाईँको र मेरो छलफलले के भन्छ भन्ने कुरा हो, सडकमा के नारा निकाल्नुहुन्छ भन्ने आधारबाट हो। आधार र प्रमाण पुगेको कानुन बमोजिम दोषी देखिएका कोही पनि व्यक्तिलाई यो सरकारले, फेरि पनि भन्न चाहन्छु, राजनीतिक रङका आधारबाट सत्तापक्ष र प्रतिपक्ष भन्ने पनि कहीँ अपराधमा हुन्छ, सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन। कानुनले दोषी देखाएका हकमा त्यस बमोजिम यो सरकारले दण्डित गर्छ, दण्डित प्रक्रियामा आफ्नो राज्यका अङ्गहरूलाई परिचालन गर्छ र दोषी हो होइन, निर्दोष हो कि दोषी हो भन्ने कुरा अदालतले निरूपण गर्छ, त्यो सरकारले भन्ने कुरा होइन। त्यसकारण यो प्रक्रियामा सुशासन प्रवर्धनको लागि सरकारले कोही कसैलाई पनि अनुहार हेरेर दबाब दिएको आधारबाट सरकार धम्किएर डराएर कसैलाई उन्मुक्ति दिनका लागि राज्यका स्वतन्त्र ढङ्गबाट अनुसन्धान गर्न खोज्ने सामर्थ्य भएका अङ्गलाई प्यारालाइज गराउँदैन, गर्दैन। त्यसकारण म फेरि पनि आग्रह गर्न चाहन्छु, यो प्रक्रियामा जसरी अहिले हुल हुज्जत गर्ने काम भएको छ यो बेठिक छ। यो कुनै राजनीतिक प्रतिशोधका आधारबाट यसरी बुझ्न हुँदैन। यसबिचमा पनि तपाईँलाई थाहा छ नि, हिजो स्मरण पनि तपाईँहरूलाई यसबिचमा पनि यहाँ छलफल बहसहरूमा यी कुराहरू उठेका छन्। माओवादी हिजो सरकारमा हुँदा प्रचण्ड आफै प्रधानमन्त्री हुँदा उहाँको अत्यन्त नजिकको विश्वासिलो पात्र भनेका कृष्णबहादुर महरा रविजी गृहमन्त्री हुनुहुन्थ्यो अस्ति पछिल्लो पटक। रविजी गृहमन्त्री हुँदा पूर्व गृहमन्त्री, पूर्व सभामुख रविजी मातहतमा रहेको गृह प्रशासनले अनुसन्धानको लागि पक्राउ गरेको हो कि होइन? माओवादीले राजनीतिक प्रतिशोध भनेर आन्दोलन गर्यो, सायद गरेन भन्ने लाग्छ। हामीले सुनेनौँ, माइतीघर घेरेको सुनेनौँ, शङ्ख बजाएर काहीँ प्रधानमन्त्रीको पुतला दहन गरेको सुनेनौँ। नेपाली काङ्ग्रेस आफै सरकारमा थियो। बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको सिनियर नेता, काङ्ग्रेसभित्रको एउटा भविष्य भनेर बाहिर पनि चर्चा चलेको व्यक्तित्व हो।
एउटा अनुसन्धानको प्रक्रियामा प्रहरीले गिरफ्तार गर्यो, नेपाली काङ्ग्रेस सरकारमा थियो। खोइ नेपाली काङ्ग्रेसले देशव्यापी आन्दोलन गरेको मैले सुनिनँ, देखिनँ। नेकपा एमालेसँग आबद्ध भएको व्यक्ति पार्टीका सचिव हुनुहुन्थ्यो, सांसद अहिले निलम्बन हुनुहुन्छ टोपबहादुर रायमाझी। सोही प्रकरणमा उहाँ पनि अनुसन्धानको प्रक्रियामा जोडिनु भयो। एमाले पनि खोइ काहीँ आन्दोलन गरेन। अहिले सहकारी छानबिनसँग जोडेका कैयौँ प्रसङ्गहरूमा पनि तपाईँले जेलमा जति पनि मानिसहरू छ नि, यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हो। हरेक मान्छे हरेक पार्टीमा आबद्ध होला, कोही भोटर होला, कोही अभियन्ता होला, कोही नेता होला, तर कानुनले को नेता, को अभियन्ता, को सभापति, को पूर्व गृहमन्त्री, को पूर्व सभामुख चिन्दैन भन्ने कुरा त नजिर छैन। धनुषा जिल्ला अदालतको आदेशबाट कान्तिपुरका सञ्चालकलाई रविजी गृहमन्त्री हुँदा उहाँले गिरफ्तार गर्दै गर्दाखेरि सो पार्टीले निकालेको विज्ञप्ति हेर्नुहोस्। अहिले उहाँले कास्की जिल्ला अदालतले गरेको आदेश बमोजिम उहाँको गिरफ्तारीलाई उहाँले उहाँको पार्टीले निकालेको विज्ञप्ति तुलना गर्नुहोस्, यस्तो मिल्दैन। कानुनी शासन जोसुकै होस्, पद जोसुकै होस्, कानुनले पद चिन्दैन भन्ने कुरा बुझ्नुपर्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा मान्छेको आस्था मैले फेरि पनि भने अनेक ठाउँमा हुन्छ। जेलमा गएर हेर्नु हो भने तपाईँले अहिले यसो हेर्ने हो भने कि राष्ट्रमा त अस्ति भएर जन्मिया हो, के जेलमा भएका मानिसहरू के सूर्यलाई भोट हालेका छन्, के रुखलाई भोट हालेका छन्, के हँसिया हथौडालाई भोट हालेका धेरै देख्नुहुन्छ नि। माओवादी यो विचार सरकारमा थियो, काङ्ग्रेसै विचार सरकार थियो, एमाले नै विचार सरकार थियो नि। राजनीतिक पूर्वाग्रह हुन्थ्यो भने जेल खाली हुन्थ्यो होला नि त। कल्पना गर्नुहोस् त, जेलमा कोही पनि नआउनु पर्ने, जेल त खचाखच भरिरहेको छ त। अनि रविजी अनुसन्धानको घेरामा लाने बित्तिकै सब कुरा, त्यस कारण यसो गरी यसरी जोड्न हुँदैन। हामी राजसभा एउटा वैकल्पिक राजनीतिक शक्तिका रूपमा विकास भएको पार्टी हो, तर कानुन बमोजिम उसले पनि काम गर्नुपर्छ। जवाफ उच्च नैतिकता, उच्च जवाफदेहिता उहाँहरूले पनि निर्वाह गर्नुपर्छ। झन् उहाँ त पूर्व गृहमन्त्री भइसकेको व्यक्ति हो, उहाँले पनि यस प्रक्रियामा सहजीकरण सहयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। तथापि आज पनि विपक्षी दलहरूको तर्फबाट, प्रतिपक्षी दलको तर्फबाट सडकमा जुन प्रकारको खबरदारी संविधान र कानुन बमोजिम प्रचण्डज्यूले हिजो भन्दै हुनुहुन्थ्यो, अब हामी सिंहदरबार र बालुवाटार घेर्छौँ भन्दै हुनुहुन्थ्यो। यसो भनिहाल्न परेन। 100 दिन भयो प्रधानमन्त्री छोड्नु भएको, तपाईँले हिजो गरेको फोहोरहरू सफा गर्दैमा हाम्रो 100 दिन बित्यो। यो 100 दिन त वास्तवमा उहाँले गरेको फोहोर सफा गर्दैमा बित्यो। अब हामी काम गर्दैछौँ, प्रतिपक्षलाई साथमा लिएर हामी प्रमुख प्रतिपक्षलाई छोड्दैनौँ। संविधान संशोधनको प्रक्रियामा हामी काङ्ग्रेस र एमालेको सङ्ख्याको दमबाट हामी अगाडि बढ्दैनौँ। हामी सर्वस्वीकार्यताका विषयवस्तु के हुन् हामी छलफल गर्छौँ। जसरी तपाईँले अस्ति हेर्नुभयो नि, प्रमुख प्रतिपक्षका नेता प्रचण्डज्यू प्रधानमन्त्री हुँदैकै बेलामा एउटा उहाँले कानुन पारित हुनुभन्दा पहिल्यै एउटा सर्च कमिटी, विशेष गरी यो शान्ति प्रक्रियासँग जोडिएका आयोगहरूको सन्दर्भमा उहाँले गठन गर्नुभएको थियो। त्यसपछि कानुन पारित भयो, कानुन बमोजिम हामीले अर्को बनाउन भएको भए पनि हुन्थ्यो, तर हामी प्रमुख प्रतिपक्षलाई साथमा लिएर उहाँहरूले गरेका राम्रा कुराहरूलाई पनि सँगसँगै बोकेर हामी मिलेर यो देश बनाउन चाहन्छौँ। संसदको आजको गणितको यथार्थलाई जे छ यही जगमा मिलेर हामीले नागरिकको अपेक्षाहरू पुरा गर्नुपर्छ। देशमा अहिले एउटा एक प्रकारको निराशाहरू बढेको छ, त्यो निराशा बढेको कुरा स्वीकार गर्ने हामी राजनीतिक पार्टीहरूले त्यसमा घिउ तेल गर्न हुँदैन। त्यसलाई जिम्मेवार बोधका साथ देश सञ्चालन गर्दै आएका हामी राजनीतिक दलहरूले पनि हामी सबैले खबरदारी र प्रश्नहरू संविधान बमोजिमलाई सरकारले स्वीकार गर्छ। प्रतिपक्ष र प्रमुख प्रतिपक्षलाई साथमा लिएर सरकार देश निर्माणमा विशेष गरी सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न, विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको केन्द्रीय कार्यभारहरू पुरा गर्न यो सरकार प्रतिबद्ध छ। यसका लागि हामीले प्रतिपक्षसँग पनि त्यही प्रकारको सृजनात्मक रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ र हामी सरकारले त्यस बमोजिम सहकार्य गरेर अगाडि बढ्न हामी चाहन्छौँ। यिनै कुराका साथ यहाँहरूबाट बिदा हुन्छु। धेरै धन्यवाद छ। नमस्ते छ, अभिवादन छ। काङ्ग्रेसका त्यति बेला आदरणीय नेता मान्यजी यी हुनुहुन्छ। उहाँले उहाँहरूको पार्टीले नेपाली हामी सरकारमा थियौँ, नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो। नेपाली काङ्ग्रेसले विभिन्न प्रकरणहरूलाई आधार बनाएर प्रमाणहरू देखाएर उहाँहरूले माग गर्नुभयो। हामीले भन्यौँ गृहमन्त्रीज्यूलाई नेपाली काङ्ग्रेसको तर्फबाट त्यति बेला बोल्ने कुराको पनि सहजता भएन, यहाँहरू सबैलाई थाहा छ। त्यति बेला गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ, बोलिरहनु पर्ने अवस्था रहेन, किनकि उहाँसँग जोडिएका विषय यति धेरै गम्भीर छन्। त्यस कारणले गर्दा किटानी जाहेरीका आधारबाट पनि उहाँले चाहिँ यो पदमा बसिरहनु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, अनुसन्धानको समग्र प्रक्रियाहरूमा बाधा अवरोध हुन्छ, त्यसकारण बोल्ने कुरा पनि जरुरी भएन, उहाँले राजीनामा दिनुपर्छ भनेर माग भयो। नेपाली काङ्ग्रेस संसदको ठुलो दल, प्रमुख प्रतिपक्षी दल, उहाँहरूको तर्फबाट त्यो माग भएपछि एक महिना हुन्छ हुँदैनमा गयो। हामीले भन्यौँ एउटा व्यक्तिका बारेमा प्रश्न उठेपछि सम्बन्धित व्यक्तिले संसदको रोस्टमबाट मेरो बारेमा लागेको कुरा के हो भन्न पाउनुपर्छ। हामीले भनेको यही हो, भन्न पाउनुपर्छ। भन्न पाइसकेपछि त्यसपछि संसदको अन्य प्रक्रियाहरूमा कसरी अगाडि बढाउने जाउँला भएको सहमति हो। त्यसमा पनि नेपाली काङ्ग्रेसले संसदको रोस्टमबाट जब रविजीलाई आफ्नो तर्फबाट बोल्न दिनुभयो, त्यसपछि संसदको विशेष छानबिन समिति बन्यो। विषय त यही हो, हामीलाई थाहा छ। त्यति बेला हामीले भन्यौँ संसद जस्तो एउटा गरिमामय संस्थाले एउटा व्यक्तिका लागि नेपाली काङ्ग्रेसको तर्फबाट अर्को पनि माग भएको थियो, रविजीकै नाममा विशेष छानबिन समिति बनाउनु पर्छ, यही कुरा थियो। हामीले भन्यौँ, ताजा छ, फेरि पनि म रिकल गराउन चाहन्छु। हामीले भन्यौँ एउटा व्यक्तिको नाममा संसद जस्तो गरिमामय संस्थाले छानबिनको लागि विशेष समिति बनाउने कुरा आफैमा पनि यो गलत नजिरको विकास हुन्छ। त्यसकारण हामीले समग्रतामा सहकारी ठगी पीडितहरूको न्यायका लागि सहकारी ठगी प्रकरणमा जोडिएकाहरूलाई कानुनी कारवाही गर्नका लागि समिति बनाऊ भन्यौँ। नेपाली काङ्ग्रेस त्यसमा तयार भयो, यसै गरी जाउँ। सरकार पनि तयार भयो, प्रमुख प्रतिपक्ष पनि तयार भयो। त्यसमा भएको त यही हो, जब आयोग भन्यो, हाम्रो त्यति बेलाको भनाइ प्रसङ्गै के हो भने जब अब आयोग बन्यो नि, आयोग बनेपछि अब प्रधानमन्त्रीसँग हिजो माग उठान गर्ने कोही सांसदसँग वा मैले भनेको कुरासँग यसको सम्बन्ध के भयो र? त्यसकारण हामी कोही पनि कानुनभन्दा बाहिरको व्यक्ति त होइन। संसदको छानबिन समितिले एउटा अध्ययन गर्यो। जब छानबिन समितिको एउटा अध्ययन रिपोर्ट आइसकेपछि त्यो सदनमा पारित भयो, के अरे पेश भइसकेपछि त्यही संसदले सरकारका नाममा रुलिङ गरिसकेपछि संसदले गरेको रुलिङ सरकारले म मान्दिनँ भनेर त्यो प्रतिवेदन च्यात्नु त मिल्दैन, कानुन त गर्नु पर्यो। त्यस कारणले गर्दा यी प्रसङ्गहरूमा भएको सन्दर्भ यही हो। यसको जे तपाईँले कनेक्सन गर्न खोज्नुभयो यसमा रविजीलाई हिजो हामीले बचाउन खोजेको, उहाँलाई निर्दोष तपाईँले काहीँ कतै पनि हो रविजीको नाममा छानबिन गर्न पर्दैन हामीले भनेको हिजो, हामी आज पनि त्यसमा अडानमा ठिक छौँ। रविजीका नाममा छानबिन गर्नुपर्छ भनेको कुरा त्यो संसद जस्तो एउटा ठुलो संस्थाले एउटा व्यक्ति सांसदका बारेमा छानबिन गर्ने कुरा त्यो राम्रो होइन भनेकै हो। त्यो भनेको प्रति अहिले पनि हामीले गलत गऱ्यौँ भन्दैनौँ। अहिले त के हो भने प्रतिवेदन त बन्यो, संसदले बनाएको छानबिन समितिले जब एउटा प्रतिवेदन निकाल्यो हो त्यसको आधारमा रविलाई अहिले के कसुरदार भनिसक्या हो? रविजी अहिले पुरै दोषी भएर सजायको अवस्थामा पुगेको त होइन नि। अहिले अनुसन्धानको प्रक्रिया आरम्भ भयो। त्यो अनुसन्धान भोलि मलाई पनि होला, मसँग जोडिएको कुनै विषय आयो भने तपाईँसँग होला, अर्कोसँग होला। यसको अर्थ के भने कानुनी शासनमा कानुनले खोज्यो भने हामी सबैले सहयोग गर्नुपर्छ भन्ने ठाउँबाट बुझ्नुपर्छ। यसमा मैले यहाँहरूको बिचमा यही कुरा राख्छु।
यसै मैले थोरै जोडेँ। त्यसो भए संसदीय विशेष समितिले तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको प्रसङ्ग पनि बिचमा आएको थियो, तपाईँकै पार्टीका चाहिँ नेता ऋषिकेश पौडेलको पनि त्यहाँ कुरा आएको छ होइन? उहाँहरूलाई चाहिँ तपाईँहरूले दुधले नुहाइदिनु भयो भन्ने छ नि, के हो यसमा?
होइन कसरी तपाईँको यही कुरा मिलेन, तपाईँ यति लामो समय भन्दै भन्दै लास्टमा तपाईँले फेरि त्यही प्रश्न गर्नुभयो।
होइन, रविलाई चाहिँ त्यही संसदीय समितिले पास गरेको कुरा हो।
मैले सुन्नु न, मैले अहिले भने नि ठिक छ, रविजीसँगै प्रसङ्ग जोडेको छविलालजी त एक महिना अगाडि पक्राउ पर्नुभयो, त्योभन्दा पछाडि रविजी पर्नुभयो। अनुसन्धानको प्रक्रियामा कानुनले तथ्य र प्रमाण त जुटाउनु पर्ला नि। म यति तपाईँलाई विश्वास दिलाएर भन्न चाहन्छु, भोलि पनि तपाईँ पनि यही समाजमा रहनुहुन्छ, म पनि रहन्छु, हामी सँगै रहन्छौँ। किनभने यी यस्ता विषयहरू तथ्य प्रमाण उजागर गर्नुहोस् न यहाँहरूले पनि। तपाईँको र मेरो सल्लाहका आधारबाट मात्रै होइन, कसैले भनिदिएको आधारबाट मात्रै होइन, हरेक मान्छेका सामाजिक जीवनहरू हुन्छन्। कानुन र प्रमाणले तथ्यले उसलाई यदि गलत छ भन्ने हो भने ऊ प्रक्रियामा आउला नि, होइन र? नहुँदाखेरि तपाईँका नाममा मैले आरोपित गर्ने, मेरा नाममा अर्को नाममा भन्ने हिसाबले भन्दा नि हाम्रो देश कानुनी शासन बमोजिम अगाडि बढ्छ। राज्यले कानुन बमोजिम निर्माण भएका अङ्गहरूलाई प्रभावित पार्दैन। यो सरकारले, मैले अहिले पनि भने, यो सरकारले यही बिचमा पनि हेर्नुहोस्, एमालेसँग आबद्ध भएका कयौँ मानिसहरू पनि यही बिचमा काङ्ग्रेससँग वा माओवादीसँग सम्बन्ध भएका मानिसहरू पनि सहकारी ठगीसँग जोडिएका आशंकित व्यक्तिका नामबाट अहिले पनि प्रहरीको अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। त्यहाँ ढोरपाटनका मेयर एमालेसँग आबद्ध हुनुहुन्थ्यो नि। मैले सरकार त हामी छौँ नि होइन। त्यस कारण यसरी जोड्न हुँदैन। त्यसरी कानुनलाई विश्वास गरौँ, राज्यका अङ्गहरूले काम गर्छ भन्ने भरोसा गरौँ। काहीँ कतै यदि तपाईँहरूले भनेको आशंका बमोजिम काहीँ त्यस्तो व्यवहार क्रियाकलाप सरकारबाट आउन थाल्यो, रनकझनक भयो भने तपाईँ त फेरि प्रश्न गर्न एउटा चाहिँ तपाईँलाई कसैले अवरुद्ध गर्दैन नि हो। त्यति बेला फेरि पनि हामी जवाफको कठघरामा त उभिन्छौँ। मैले यति कुरा भन्छु, धन्यवाद, नमस्ते।
सर, एउटा प्रश्न, अन्तिम प्रश्न मैले गरेँ, जस्तो अहिले तिन अन्तिम प्रश्न गरेँ मैले, जस्तो पछिल्लो समय चाहिँ तपाईँको पार्टी एकदम विवादमा आएको छ एउटा केसले गर्दाखेरि होइन, जस्तो मुद्दा
अहिले तपाईँ धेरै प्रश्न भयो, एउटै यो तपाईँ यो उहाँले दिएको हजुर हो,
यसो गरौँ न, यो दुईजना तपाईँहरूको बहस भयो, दुईजना त्यो छुट्टै कोठामा गएर बस्नुहोस् त।
विचाराधीन भएको व्यक्तिबाट मुद्दा विचाराधीन भएको व्यक्तिबाट तपाईँहरूले चाहिँ 10 रोपनी 14 औँला जग्गा लिनु के हो, उचित हो?
ठिक छ, धन्यवाद। तपाईँको कुरा बुझ्यो, तपाईँले मलाई ठिक छ, धन्यवाद, धन्यवाद, धन्यवाद। मैले फेरि यही विषय उहाँले अर्को ढङ्गले गर्नुला, म यति भनौँ, एकजना व्यक्तिले एमालेलाई सम्पत्ति दिन चाह्यो, नेकपा एमालेको लागि कार्यालय चाहिएको अवस्था थियो। 72 पछि भूकम्पमा हामी समस्यामा थियौँ, कार्यालय हामीलाई चाहिएको अवस्था थियो। एकजना कोही व्यक्ति हामीलाई दिन चाह्यो, उसले नेपाललाई कानुन बमोजिम, नेपाल सरकारको कानुन बमोजिम ट्याक्स तिरेर कमाएको सम्पत्तिबाटै दिन खोजेको विषयलाई नेकपा एमाले ग्रहण गर्यो। यो विषय ठुलो भोल्युममा सहयोग प्राप्त गरेपछि ठुलो भोल्युममा यसको बहस हुने कुरालाई अन्यथा लिन मिल्दैन। तर यसमा कुनै बदनियत राखेर, कुनै गलत सौदाबाजी गरेर उसले केही जग्गा एमालेलाई दिए बापत, कार्यालय भवन बनाउन सहयोग गरे बापत एमालेको तर्फबाट केही गरिदिने होइन। यो सरकारसँगको लेनादेना विषय होइन, यो नेकपा एमाले र जग्गा दान दिनेको विषय हो। नेकपा एमाले र जग्गादाताको बिचको कुरा हो। यो सरकारसँग जोडिएको प्रसङ्ग पनि होइन, सन्दर्भ पनि होइन। जबरजस्ती सरकारको मसला बनाउन खोजेर जे प्रयत्न गरिएको छ यो होइन। म तपाईँलाई यति भन्न चाहन्छु, धन्यवाद।